राम्रै छ, जे होस् अब सोचे जस्तै छ भनौँ।
अनि यो हुन्छ नि यो मेला जस्तै अघिल्लो वर्षहरूमा भन्दा केही फरक पाउनुभयो?
अघिल्लो वर्षभन्दा त्यस्तै केही फरक त छ, जे होस् विभिन्न झुलाहरू, फिस टनेलहरू, नयाँ नयाँ कुराहरू आइरहेछ होइन। स्टलहरूमा नि नेपालमै बनेको, गाँजाबाट बनेको, केराहरूबाट बनेको कपडाहरू आइरहेछ। अब हामी नि केही नयाँ लिएर आएका छौँ होइन, सबैले नयाँ नयाँ प्रविधि जे होस् जेनेरेसन।
कति खानु भएको छ यहाँ आउनेहरूले?
खान्छ 2 प्लेट 4 प्लेट जति मान्छे आउँछ।
एकजना 2 प्लेट 4 प्लेट,
2 प्लेट खान्छ।
व्यापार चाहिँ कतिको भयो तपाईँको?
अहिले अब मान्छे आउँछ त व्यापार हुन्छ अहिले।
अनि अघिल्लो दिनहरूमा कति जस्तो?
यो सुजी नै हो, सफा गर्नको लागि।
सुजी नै हो। अनि व्यापार कस्तो भइरहेछ? व्यापार ठिक छ, राम्रो छ।
ठिक छ, व्यापार त
ए के छ सन्तुष्ट?
कफी सप चाहिँ स्टलमा राखेको पहिलोपटक हो यो महोत्सव।
तपाईँको पनि पहिलोचोटि?
हजुर, पहिलोचोटि हो। अब अरू महोत्सवमा चाहिँ घुम्न गइन्थ्यो, हेरिन्थ्यो, त्यही।
ए पहिलोचोटिमा तपाईँको पहिलो अनुभव?
हजुर।
पहिलो गाँसमा ढुङ्गा त लागेको छैन नि?
छैन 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 छैन।
छैन है। पहिलो गाँसमा यहाँले के मिठो भन्छ नि अङ्गुर पाउनुभयो त्यसो भए?
त्यस्तो धेरै मिठो नि होइन, नमिठो नि होइन, ठिकै छ।
सन्तोषजनक।
हजुर।
के भन्न चाहनुहुन्छ आयोजक टिमलाई?
आयोजक टिमलाई धेरै धेरै धन्यवाद। हामीले व्यापार गर्न पाएका छौँ। फेरि पनि गर्न अथवा उहाँहरूले फेरि पनि व्यापार राष्ट्रिय निर्माण व्यापार तथा व्यापार महोत्सव फेरि पनि गर्न पायो भने गर्नुभयो भने फेरि राख्नु पाइयोस्, फेरि व्यापार गर्न पाइयोस्।
फेरि फेरि राख्ने इच्छा छ यहाँको?
हजुर।
कति ऱ्याङ्किङमा जस्तै 1 देखि 10 को ऱ्याङ्किङमा यो आयोजकको अध्यक्षज्यूलाई यहाँले कति ऱ्याङ्कमा राख्नुहुन्छ ऱ्याङ्किङ चाहिँ?
ऱ्याङ्किङमा चाहिँ 9।
9।
हजुर।
ओके, आदरणीय दर्शकवृन्द, आज दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सवको आज 11औं दिन हो। यो महोत्सव चाहिँ 13 दिन लाग्छ, यानि कि अब 18 गतेसम्म लाग्छ। र आजको 11को दिनमा चाहिँ यसरी म चाहिँ आफ्नो जुन एउटा मैले हुन्छ नि एउटा काम गर्नको लागि अवसर अथवा हुन्छ नि एउटा मौका पाएको थिएँ, त्यो अवसरलाई चाहिँ मैले सही सदुपयोग गरेर चाहिँ यहाँहरू माझमा चाहिँ जस्ताको त्यस्तै प्रसारण गरे जस्तो मलाई लाग्छ होइन। र आज 11औं दिन, यो 11औं दिनमा चाहिँ विशेष गरेर यहाँले हेर्न सक्नुहुन्छ है, यो स्टेजको ठ्याक्कै जुन स्टेजको दुईवटा गेट छ होइन, स्टेज अगाडि पछाडिपट्टिको गेटमा छ, स्टेजको बिचमा र यतापट्टि चाहिँ यहाँले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको चाहिँ खाजा खानाका लागि चाहिँ स्टल छ है। अनि र यहाँ चाहिँ अर्को भनेको चाहिँ सानो सानो हुन्छ नि जुन त्यो अब गर्मी पनि बढिरहेको छ है, अब यहाँ नाच्दा नाच्दै हुन्छ नि यो मेला 300वटा स्टल चाहिँ हेर्दा हेर्दै गर्मी लाग्ला, प्यास लाग्ला होइन, त्यसको लागि चाहिँ चिसो हुनको लागि चाहिँ आइसक्रिमहरू होइन, कोका कोला, यो विभिन्न थरी थरीका चाहिँ चटपटेहरूको चाहिँ यहाँ स्टल छ। र आज चाहिँ म यही साथीहरूसँग कुराकानी गर्छु है, सोधिहालेँ त उहाँलाई। ओके, नमस्ते, तपाईँको नाम?
नमस्ते। अभिषेक सापकोटा।
अन्सु सापकोटा।
अभिषेक सापकोटा।
अभिषेक। ए, आइसक्रिमको स्टल है तपाईँको?
हजुर। हजुर हो,
कस्तो भइरहेछ व्यापार?
ठिकै छ, राम्रै छ, जे होस् अब सोचे जस्तै छ भनौँ।
अनि यो हुन्छ नि यो मेला जस्तै अघिल्लो वर्षहरूमा भन्दा केही फरक पाउनुभयो?
अघिल्लो वर्षभन्दा त्यस्तै केही फरक त छ, जे होस् विभिन्न झुलाहरू, फिस टनेलहरू, नयाँ नयाँ कुराहरू आइरहेछ होइन। स्टलहरूमा नि नेपालमै बनेको, गाँजाबाट बनेको, केराहरूबाट बनेको कपडाहरू आइरहेछ। अब हामी नि केही नयाँ लिएर आएका छौँ होइन, सबैले नयाँ नयाँ प्रविधि जे होस् जेनेरेसन अनुसार नयाँ नयाँ कुराहरू आइरहेछ।
मौसमले कतिको च्यालेन्ज दिइरहेछ, किनभने अब गर्मी पनि चलिरहेछ नि त, अब 2 दिन बाँकी छ होइन, आज 11 दिन भइसकेको छ। के छ तपाईँको आइसक्रिम चाहिँ कति व्यापार भयो त 11 दिनमा?
आइसक्रिम त त्यस्तो व्यापार त भएन, हिजो अस्ति पानी नै परिरहेको थियो, अहिले नि घाम छैन होइन। अब घाम लागेर गर्मी भएर त मान्छेले खाने हो, त्यस्तो खासै त छैन, त्यही पनि जे होस् ठिकै छ, मान्छेहरू आउनुभयो, खानुभयो। जाडोमा नि आइसक्रिम भनेको खासमा चिसैमा खाने चिज हो होइन, खाइराख्नु भयो, ठिकै छ।
के छ यहाँ स्टल तिर्ने त भाडा त कमाउनु भयो होला नि।
त्यति त गर्नै पऱ्यो नि, के गर्नु, धेरै थोरै भयो नि गर्नै पऱ्यो।
गर्नुभयो। के भन्न चाहनुहुन्छ आयोजक टिमलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि यस्तै यस्तै नयाँ नयाँ कुराहरू ल्याएर जनताहरूलाई, मान्छेहरूलाई देखाउनु जरुरी छ। यही हो, के भन्नु।
हस् हस्, धन्यवाद। अझै 2 दिन छ होइन, अझै तपाईँको व्यापार होस् होइन, धेरैजनाले तपाईँको आइसक्रिम खाइदिनुहोस् है।
हस् हस्, धन्यवाद। हस्, सबैजना आएर लाली गुराँस आइसक्रिम खाइदिनु होला।
Okay, Lali Guraso ice cream.
Lali Guraso ice cream हामी कावासोतीबाट आएको हो। हामी चाहिँ जे होस् नेपालको धेरै ठाउँमा मेला महोत्सवहरू हिँडिन्छ अनि हाम्रो आफ्नै कम्पनी चाहिँ कुमारवती क्याम्पस अगाडि कावासोतीमा पनि छ। हस् ल।
ओके, हामीले आइसक्रिम व्यापारीसँग कुराकानी गऱ्यौँ होइन। अब चाहिँ हामी चटपटे व्यापारीसँग कुराकानी गर्छौँ, किनभने हामीले चाहिँ निरन्तर यहाँहरूलाई चाहिँ होइन यो महोत्सवमा कस्तो खालको चाहिँ कुराहरू भइरहेको छ देखाइरहेका छौँ। चटपटे व्यापारीसँग कुराकानी गर्छौँ है त। नमस्ते साहुजी। नमस्ते, तपाईँको नाम?
साहुजी नमस्ते। मेरो मुन्ना।
अनि चटपटे कस्तो भइरहेछ व्यापार?
यो ठिकै छ।
ठिकै छ। कति खानु भएको छ यहाँ आउनेहरूले?
खान्छ 2 प्लेट 4 प्लेट जति मान्छे आउँछ 2 प्लेट खान्छ।
एकजनाले 2 प्लेट 4 प्लेट। व्यापार चाहिँ कतिको भयो तपाईँको?
अहिले अब मान्छे आउँछ त व्यापार हुन्छ अहिले।
अन्त अघिल्लो दिनहरूमा भयो कि भएन?
हुन्छ
भएको छ?
भएछ।
ए, त्यस्तो केही फरक पाउनुभयो है यो मेलामा? पहिलो वर्षका मेलाहरूभन्दा केही फरक पाउनुभयो?
ठिकै छ अहिले।
ठिक छ, सन्तुष्ट हुनुहुन्छ?
हुन्छ।
हस्, धन्यवाद। ओके, यो के गर्नु भएको नि सोधिहालेँ, के गर्नुभयो?
एक चम्चाको लागि हो तास।
ए चम्चाको लागि। ओके, ल धन्यवाद है त। ओके, हामीले उहाँसँग कुराकानी गऱ्यौँ है। अब म खोज्दैछु कस्तो भइरहेछ भनेर। मलाई अलिकति कुराकानी गर्नु मन लागेको भनेको चाहिँ चाटवाला है त। उहाँ पर चाहिँ चाटवाला छ, पानीको पनि यहाँले देख्न सक्नुहुन्छ होइन, धेरै रमाइलो छ चाटवाला। ओके ल, ओके, चाटवाला पनि हुनुहुन्छ यहाँ होइन, कुराकानी गरिहालौँ। ओके ओके, नमस्ते। नमस्ते, यो के बनाउनु भयो?
नमस्ते हजुर। यो एक रोल चिकन रोल हो।
हजुर, एक रोल चिकन रोल।
एक रोल चिकन रोल।
ए, अनि यो त अलिकति उ जस्तो छ नि त, के भन्छ, सुजी जस्तो।
यो सुजी नै हो, सफा गर्नको लागि।
सुजी नै हो। अनि व्यापार कस्तो भइरहेछ? व्यापार ठिक छ, राम्रो छ?
ठिक छ व्यापार त।
ए, अनि के छ, सन्तुष्ट हुनुहुन्छ नि?
हजुर,
सन्तुष्ट हुनुहुन्छ? ओके, ल ठिक छ।
व्यापार ठिकै छ हामीहरू।
हो, के छ अघिल्लो हुन्छ नि, जस्तै अघिल्लो मौसममा भन्दा केही फरक पाउनु भएको भएन?
अर्को वर्ष त आएको थिएन हाम्रो, यो फर्स्ट हो।
ए, तपाईँको पहिलो हो? ए ल,
एउटा अन्डा खायो भने एउटा फ्री हो।
त्यस्तो त हुँदैन।
ल हस्, धन्यवाद है त। ओके, उहाँसँग पनि कुराकानी गऱ्यौँ है। अब यहाँ हेर्न सक्नुहुन्छ धेरै कुराहरू छ, कफी छ यता। ओके, निकै नै कफी सबका ह्यान्डसम सर हुनुहुँदो रहेछ। थोरै कुराकानी गर्छु। नमस्ते, तपाईँको नाम?
नमस्कार, रणवीर मगर।
कफी कति बेच्नुभयो?
अहिलेसम्म बेसी होला 50-60 हजारको।
बेच्नुभयो त्यत्रो?
हजुर,
ओ my God, भनेपछि त यहाँ कफी धेरै बिक्री भएछ है।
ठिकै छ।
ठिकै छ, सन्तुष्ट हुनुहुन्छ नि महोत्सवमा व्यापार गरेर?
हजुर, सन्तुष्टै छ।
अझै 2 दिन बाँकी छ है।
हजुर, 2 दिन बाँकी छ।
के छ अब 2 दिनमा चाहिँ कति पुग्ला तपाईँको व्यापार?
त्यस्तो भन्न सकिँदैन, एक्ज्याक्टली रूपमा भन्न सकिँदैन, यति उति भनेर ठेगानै भन्दैन, कहिले बेसी हुन्छ कहिले घटी हुन्छ, त्यही हो।
जस्तै अघिल्लो महोत्सवहरूमा भन्दा केही यो महोत्सवमा यो पटकको जुन दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सव व्यापार सङ्घले जुन गरेको छ, आयोजना गरेको यो जुन महोत्सव छ, त्यस्तै केही फरक पाउनुभयो यहाँले?
मैले यो कफी सप चाहिँ स्टलमा राखेको पहिलोपटक हो यो महोत्सव।
तपाईँको पनि पहिलोचोटि?
हजुर, पहिलोचोटि हो। अब अरू महोत्सवमा चाहिँ घुम्न गइन्थ्यो, हेरिन्थ्यो, त्यही।
ए, पहिलोचोटिमा तपाईँको पहिलो अनुभव।
हजुर,
पहिलो गाछमा ढुङ्गा त लागेको छैन नि?
छैन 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 छैन,
छैन है। पहिलो गाछमा यहाँले के मिठो भन्छ नि अङ्गुर पाउनुभयो त्यसो भए।
त्यस्तो धेरै मिठो नि होइन, नमिठो नि होइन, ठिकै छ।
सन्तोषजनक।
हजुर,
के भन्न चाहनुहुन्छ आयोजक टिमलाई?
आयोजक टिमलाई धेरै धेरै धन्यवाद। हामीले व्यापार गर्न पाएका छौँ। फेरि पनि गर्न अथवा उहाँहरूले फेरि पनि व्यापार राष्ट्रिय निर्माण व्यापार तथा व्यापार महोत्सव फेरि पनि गर्न पायो भने गर्नुभयो भने फेरि राख्न पाइयोस्, फेरि व्यापार गर्न पाइयोस्।
फेरि फेरि राख्ने इच्छा छ यहाँको।
हजुर।
ओके, ऱ्याङ्किङमा जस्तै 1 देखि 10 को ऱ्याङ्किङमा यो आयोजकको अध्यक्षज्यूलाई यहाँले कति ऱ्याङ्कमा राख्नुहुन्छ ऱ्याङ्किङ चाहिँ?
ऱ्याङ्किङमा चाहिँ 9।
9।
हजुर, हस्, धन्यवाद, thank you.
हस्, धन्यवाद। Okay, उहाँले चाहिँ आयोजक टिमलाई चाहिँ 9 दिनुभयो अङ्कमा होइन। ओके, हामीले हेर्न सक्छौँ यहाँ निकै नै धेरै छ, रमाइलो छ। म अर्को एउटा एकजना जुन त्यो हुन्छ नि उहाँलाई चाहिँ गएर सोधिरहेको छु, जो चाहिँ पानी भन्छ, के भन्छ है मलाई पनि थाहा छैन है, मैले पनि थाहा छैन। नमस्ते साउजी। नमस्ते साउजी, यो के भन्छ साउजी यिनीहरूलाई?
Bubble tea,
अलिकति यता आइदिनु न, के भन्छ अरे?
bubble tea, bubble tea.
Bubble tea?
हजुर, त्यो बबल टी हुन्छ, जुसको जस्तो हुन्छ।
त्यो भनेको के हो? ए, त्यो गोला जस्तो हो, आइसको गोला होइन?
होइन, गोला आइसको गोला यो होइन।
ए, बबल टी भने मैले अझै बुझिनँ नि।
बबल टी त्यो जुसको जस्तो हुन्छ, अनि फ्लेभर दुध यो मिलाएर अनि।
ए, फ्लेभर, फ्लेभर, ओके, फ्लेभर भनेर के जुस जस्तै हुन्छ हो?
हजुर हजुर,
ए, यो तपाईँको पहिलो स्टल हो कि पहिलो चाहिँ राख्नु भएको कि योभन्दा पहिला राख्नु भएको थियो?
अघि छ त्यो।
राखिसकेको छ। अनि व्यापार कस्तो भइरहेछ?
व्यापारै छैन, व्यापार यहाँ छैन।
होइन, आज पो त भएन त, हिजोको दिनमा थियो होला नि। हजुर,
हजुर,
हिजोको दिनमा थिएन व्यापार?
व्यापार थिएन हिजोको दिन।
पत्याइनँ मैले त।
हो,
हो र? अनि यहाँ स्टल किन्ने भाडाधरी पाउनु भएन
त्यो साहुले जान्छ, मलाई थाहा छ।
भने तपाईँलाई थाहा छैन? ओके, हस्। के छ, कतिको हाइजेनिक हुन्छ तपाईँको यो?
हजुर,
कतिको हाइजेनिक हुन्छ तपाईँको यो खानेकुराहरू?
250।
250 एकजनाको। ए, अलिक महँगो पनि रहेछ नि त, एफोर्ड गर्न नसक्ने रहेछ नि त, त्यही भएर होला।
यो महँगो आउँछ बबल टी।
हो?
250।
ओके, त्यही भएर नखानु भएको। हामी नेपालीहरूले 250 तिरेर चाहिँ खानै सक्दैन, 250मा त मासु भात आउँछ नि त, हो कि न?
त्यो बबल टी पसलमा खायो भने 300 रुपियाँ लिन्छ।
हो।
हजुर, यहाँ चोरमै मेलामा छ 250।
तर हाम्रो नेपालीहरूलाई त दाल भात खानै दुःख छ, अनि कसरी बबल टी खानु ल? हस्, धन्यवाद है यहाँलाई। ओके, यो चाहिँ साह्रै नै महँगो रहेछ है, यो चाहिँ 250 रे। तपाईँलाई थाहा नै छ होइन, जस्तै नेपालीहरूले 250मा त मजाले मासु भात खान्छन् होइन। अब मासु भात खान छोडेर यो बबल टी चाहिँ सायदै नखालान् है। मैले पनि अहिलेसम्म ट्राई चाहिँ गरेको छैन। अब फ्युचरमा मैले टन्न पैसा कमाएँ भने चाहिँ म यो चाहिँ ट्राई गर्छु है त। ओके, एकदमै रमाइलो छ। आज 11 दिन आमासँग कुरा गर्छु। आमा नमस्ते। नमस्ते आमा।
के हो यो?
यो माइक आमा नबोल्ने? बोल्नु न, बोल्नु न आमा।
के भने त?
नमस्ते।
नमस्ते।
कहाँदेखि आउनुभयो?
हामी
के अरे पदमपोखरी बाह्रबाट।
पदम पोखरीबाट
पदमपोखरी आउनुभयो? मेला हेर्न आउनुभयो?
हो, मेला हेर्न।
कस्तो लाग्यो त मेला?
रमाइलो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
अब त्यहाँ नाच हेर्ने अनि जाने भने।
आज दुर्गेश आउँदै हुनुहुन्छ?
हजुर, हो र, हेर्नुपर्छ।
दुर्गेश थापा। दुर्गेश थापालाई हेर्न आएको हो तपाईँ?
अब आउनुभयो भने हेर्ने।
हेर्ने, दुर्गेश सँगसँगै नाच्ने आमा?
नाच्नु त हामी।
ओके ल आमा, इन्जोय गर्नु ल मेला। ल हस् दिदी, ल Thank you.
हस् हस् हस्।
Okay, उहाँहरू चाहिँ मेला घुम्न आउनु भएको है। एकदमै रमाइलो छ। यो चाहिँ पानीको छ यतातिर चाहिँ। ओके, यो चाहिँ मिनरल वाटर छ। सबैभन्दा बढी अझ बिक्री हुने भनेको चाहिँ यो मिनरल वाटरै जस्तो लाग्छ है मलाई चाहिँ। मेलामा थोरै कुरा गर्ने गर्छु। ओके, नमस्ते सर, कतिको व्यापार भइरहेछ?
ठिकै छ।
ठिक छ? झारेको झारै हुनुहुन्छ लोड है?
झारेको झारै छ।
हिजो पनि मैले देखेको थिएँ झार्दै हुनुहुन्थ्यो, आज पनि झार्दै हुनुहुन्छ है।
पानी नै गइरहेछ बढी यहाँ।
सबभन्दा मेलामा गएको पानी नि है।
पानी नै हो।
ओके, कसरी छ नि यो मेला? यो मेलामा चाहिँ कति हो नि यसको प्राइस चाहिँ?
160 रुपियाँ होलसेल कार्टुन।
भनेपछि त्यो कतिलाई? ए, भने सस्तो रहेछ त हो।
सस्तै हो सर, त्यही भएर त पानी बढी जान्छ।
ए, त्यही भएर पानी गएको है।
पानी बढी जान्छ त्यही भएर।
ओके, केही फरक पाउनुभयो अघिल्लो महोत्सवभन्दा यो महोत्सवमा?
पहिलाको भन्दा चाहिँ अलिक कमै गएको छ पानी, अलिक चिसो भएर होला। पहिलाको मेलामा भन्दा अहिले चाहिँ अलिक कमै गएको छ।
कमै गयो पानी, तर असन्तुष्टि जनाउनु पर्ने आपत्ति चाहिँ छैन।
पानी कमै गयो। पहिलाको सबै उधारो जाने, उधारो त गएर पैसा उठाउन झमेला हुने, अब चाहिँ उठाउन जाँदा अलिकति चाहिँ स्टलवालाहरू पनि रिसाउने उठाउँदाखेरि।
सबैभन्दा बढी छ नि, जस्तै तपाईँले स्टल कुरा गर्नुभयो, यो जति पनि त्यो होटेलहरू चलाउनुहुन्छ नि उहाँहरूलाई जाने हो यो?
उहाँहरूलाई जाने हो, उहाँहरूलाई चाहिँ जाने हो।
ए,
अब उहाँहरूले
यहाँ आउनेहरूले चाहिँ किनेर बोतल किनेर खान्छ कि खाँदैन?
हजुर
यहाँ आउने हुन्छ नि जसले टिकट काटेर हेर्छ उहाँहरूले किन्ने ठाउँ हो कि नि हो?
जान्छ चाहिँ 2-4 कार्टुन चाहिँ खुद्रा जान्छ, अनि हामीले चाहिँ 20 रुपियाँमा दिन्छौँ खुद्रा चाहिँ।
ए
अब उनीहरूले कतिमा बेच्छन् होइन बाहिर, हामीले चाहिँ 20 रुपियाँमा दिन्छौँ गोटाको। 2-4 कार्टुन चाहिँ खुद्रा पनि जान्छ त्यो।
हस्, धन्यवाद है।
ल welcome.
Okay दर्शकबिन, मैले निरन्तर यहाँहरूलाई चाहिँ अपडेट गराइरहेको छु होइन, फेरि अपडेट गराउँछु। र आज 11औँ दिनमा दुर्गेश थापाजी चाहिँ आउँदै हुनुहुन्छ। ल दुर्गेशको चाहिँ रमाइलो प्रस्तुतिको लागि यो स्टेजको अगाडिपट्टि चाहिँ दर्शकहरूको चाहिँ एकदमै धेरै ठुलो प्याक हुने, खचखचाउ हुने चाहिँ मलाई त्यस्तो लागिरहेको छ। ल होप्सी हेरौँ कस्तो हुन्छ, त्यो जस्ताको त्यस्तै म तपाईँहरूलाई देखाउँछु है त। बाई।